कुरा 2064 सालको एसएलसीको रिजल्ट आयो। केही समयका लागि म विशेष कामले काठमाडौँ आएको थिएँ। काठमाडौँमा लगभग लगभग 15 दिनको बसाइपछि म घर फर्किँदै थिएँ। घर फर्किँदा एउटा मनमा कौतूहलता थियो, अब घर जाँदैछु भनेर। काठमाडौँको व्यस्त बजारमा दिक्क लाग्दो उलाट लाग्दो बसाइबाट गाउँतर्फ लाग्दा खुसी लागेको थियो। म नयाँ बस पार्कमा गएर टिकट लिएँ दाङको। बिहान 6 बजेको बसको टिकट थियो। गङ्गपु बस पार्कबाट गाडी चढेँ। मेरो छेउको सिट खाली नै थियो। गाडी अरू सबै सिटहरू खचाखच प्याक भइसकेका थिए। गाडी कलङ्की आइपुग्यो र कलङ्कीबाट एकजना महिला गाडीमा चढ्नुभयो। उहाँको हातमा एउटा ब्याग थियो र एउटा सानो नानी पनि थियो। उहाँ आउनुभयो हातमा टिकट लिएर। म बसेकै छेउमा एउटा सिट खाली थियो। सिट छेउमै आएर उहाँले भन्नुभयो, यो सिट मेरो हो, म बस्छु है यहाँ भनेर। अनि मैले जवाब दिएँ, हजुरकै हो, बस्नुहोस् न। अनि उहाँले आफूले लिएको ब्याग सिटमाथिको र्याकमा राख्दै राख्नुभयो र बच्चीलाई काखामा राखेर उहाँ आफ्नो सिटमा बस्नुभयो। त्यत्तिकैमा गाडी त्यहाँबाट अगाडि बढ्यो। गाडी अगाडि बढ्दै गर्दै मुगलिन क्रस भयो। मलाई लागिरहेछ कि उहाँलाई मैले कहाँ देखिरहेको थिएँ, चिनिरहेको मान्छे हो, उहाँसँग बोलिरहेको थिएँ, कहीँ परिचय भइरहेको थियो हाम्रो। उहाँलाई पनि त्यस्तै त्यस्तै लागे जस्तो मलाई अनुभव भयो। उहाँ मुसुक्क हाँस्नुहुन्थ्यो, मतिर फर्कनुहुन्थ्यो, फेरि उता फर्किनुहुन्थ्यो। मलाई पनि त्यस्तै लागिरहेको थियो। म पनि उहाँलाई हेर्थेँ, उहाँले मलाई हेर्ने बित्तिकै म पनि आफ्नो अर्कोतिर फर्किन्थेँ। झपक्क आँखा मात्र जुत्थ्यो हाम्रो। फेरि पनि उता फर्किन्थेँ, उहाँलाई नै देख्थेँ। हातमा सानो बच्ची थियो उहाँको, बच्चीलाई पनि हेर्थेँ। अनि फेरि उता फर्किन्थेँ, उहाँ हेर्नुहुन्थ्यो। कुनै कुनै बेला हाम्रो आँखा जुत्थ्यो, तर बोल्न सकेको थिएन। त्यत्तिकैमा गाडी अगाडि बढ्दै गयो, बढ्दै गयो। गाडी अगाडि आएर खाना खाने ठाउँमा रोक्यो। खाना खाने ठाउँमा उहाँ पनि झर्नु भएन। म चाहिँ केही खानु पर्यो भनेर झरेँ। यसो 1 किलो जति स्याउ किनेँ, केही फलफुल किनेर बच्चीको लागि एउटा चिजबल किनिदिएँ। त्यत्तिकैमा गाडीमा बसेँ। उहाँलाई खानुहुन्छ भनेर सोधेँ। उहाँले टाउको मात्रै हल्लाउनु भयो, टाउको हल्लाउनु भयो, उहाँ खाँदिनँ भन्नुभयो। त्यत्तिकैमा हातमा लिएको चिजबलको पोका सानो बच्चीलाई दिएँ। अनि गाडीमा भएका मान्छेहरू सबै गाडीमा चढे। गाडी अगाडि बढ्यो। फेरि त्यस्तै त्यस्तै क्रममा गाडी चितवन आइपुग्यो। चितवनसम्म आइपुग्दा पनि हेराहेर भयो, बोल्न सकिएन। न उहाँ बोल्न सक्नुभयो, न नै म बोल्न सकेँ। यात्रा चलिरह्यो, चलिरह्यो, बाटो गर्दै गयो, बुटोल आइपुग्यो। त्यस्तै हालत, न उहाँ बोल्नुहुन्छ न म नै बोलिरहेको छु। हेराहेर भएछ। उहाँ पनि हेर्नुहुन्छ, म पनि हेर्छु। म सोचिरहेछु उहाँलाई मैले कहाँ देखेँ, कहाँ भेटेँ मैले, उहाँसँग कहाँ परिचय भयो मेरो, उहाँको नाम के रे सम्झिरहेछु। अनुहार मात्रै आँखामा आएको छ, याद भएको छैन नाम उहाँको। गाडी त्यस्तिकैमा अगाडि बढ्दै गयो, बुटोल आइपुग्यो, बुटोल क्रस भयो, बोलचाल छैन। मैले लिएको स्याउ पनि खानु भएन उहाँले। अगाडि गर्दै गयो यात्रा। त्यत्तिकैमा दाङ दाङ आइपुग्न लाग्यो। दाङ आइपुग्यौँ हामी। मलाई घोराई ट्राफिक चोकमा झर्नु थियो, तर मनमा कौतूहलता थियो कि यो मान्छे कहाँको हो, कहाँ झर्नुहुन्छ भनेर। गाडीमै बसेँ, झरेन। गाडी अगाडि बढ्यो। गाडी गएर घोराई बस पार्कमा रुक्यो। उहाँले भन्नुभयो, एक शब्द उहाँ बोल्नुभयो त्यहाँ गएपछि, बच्ची एकैछिन पकडिदिनु न, म ब्याग झार्छु। हुन्छ भने उहाँको हातबाट सानो बच्चीलाई आफ्नो काखामा लिएँ। त्यत्तिकै उहाँ झर्नुभयो। माथि आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै 2-3 मिनट भयो, माथि आउनु भएन। त्यत्तिकैमा गाडीको सहचालक आएर भन्यो, दाइ झर्ने होइन? मैले भने झर्ने हो, यो बच्चीको आमा तल जानुभएको छ, लिन आउनुहुन्छ होला नि। ए उहाँ त गइसक्नुभयो नि भनेर गाडी चालक सहचालकले मलाई जवाफ दियो। म छाँगाबाट खसे जस्तो भयो, कहाँ हुन्छ भाइ त्यस्तो भनेर भने। अँ अघि तपाईँहरू झगडा गर्नुभयो होला, अनि ऊ जानुभयो नि त उहाँ त, तपाईँहरू दुईजना होइन भने उसले। कहाँ दुईजना हुनु, म भर्खर एसएलसी दिएर काठमाडौँ गएको मान्छे, ऊ अधवयसी महिला, त्यस्तो पनि हुन्छ, अचम्म लाग्दो कुरा। अनि त्यतिकैमा होइन होइन उहाँलाई बोलाउन भन्यो भने, ए हुन्छ दाइ भने ऊ झरेर गयो, चिच्याउँदै गयो, उहाँलाई रोक्यो अनि आउनुभयो उहाँ। उहाँ आएपछि यत्तिकै हल्ला खल्ला भयो। म भने मेरो बच्चा होइन, तपाईँको बच्चा छाडेर कहाँ जानु लाग्नु भएको, मेरो बच्चा होइन यो, मलाई के थाहा कसको बच्चा हो भनेर ऊ भन्छ। त्यत्तिकैमा हल्ला खल्ला मच्चिन लाग्यो, वरपर मान्छेहरूको भिडभाड हुन लाग्यो, धेरै मान्छेहरू त्यहाँ उपस्थित भए। मलाई डर थियो कि भर्खरै एसएलसी दिएको मान्छे, +2 पढ्न आउने, भर्खरै भर्ना गरेको छु, डर लागिरहेको छ, साथीहरूले देखिछन् कि कतै, तनाव भइरहेछ, के गरौँ, कसो गरौँ, कसलाई भनौँ। त्यत्तिकैमा 3जना प्रहरीहरू आए त्यहाँ, के भयो यहाँ?
प्रहरीको प्रश्न थियो। म झट्टपट्ट बोलेँ, केही भएको होइन दाइ, हामी काठमाडौँबाट आएको, यो उहाँ र म एउटै सिटमा थियौँ। यहाँ आएपछि उहाँले मेरो हातमा बच्चा दिएर झर्नुभयो अनि जानुभयो सरासर, यो बच्चा मेरो होइन, उहाँको बच्चा हो भने मैले प्रश्न उत्तर दिएँ। अनि उहाँले भन्नुभयो, ए कसको बच्चा हो यो भन्नुहोस् भनेर महिलालाई प्रश्न गर्यो। प्रश्नले मलाई थाहा छैन कसको बच्चा हो यो, मलाई के थाहा भनेर उसले भने जवाब दियो। त्यत्तिकैमा सहचालकले भन्यो, होइन उहाँहरू काठमाडौँबाट सँगै आउनुभएको, उहाँहरूसँगै बच्चा कहिले उहाँसँग कहिले उहाँसँग नै थियो काको बच्चा। भनिसकेपछि यो बच्चा तपाईँको पनि होइन उसको पनि होइन, त्यो भए बच्चा मलाई दिनुहोस्, म कसको बच्चा पत्ता लगाउँछु भनेर त्यहाँ उपस्थित एकजना सैसाबले भन्नुभयो। जब प्रहरीले बच्चा मेरो हातबाट लिनुभयो, मलाई खुसी लाग्यो कि बच्चा मेरो हातबाट गयो भनेर। त्यत्तिकैमा अनि चालकलाई भनेर जाऊ गाडीबाट दुईवटा मुढा ल्याएर आऊ। सहचालक दौड्दै दौड्दै गएर गाडीबाट दुईवटा मुढा ल्याएर आयो। अगाडि राखेर भन्यो, ल दुईजना एक एक ठाउँमा बस्नुहोस्। हामीलाई एक एक ठाउँमा बस्न लगायो, एक एकवटा मुढामा। बच्चालाई लगेर लगभग लगभग 100 मिटर पारी लगेर राखिदियो। ल बच्चा बोलाउनुहोस्, बच्चा कसको थाहा भइहाल्छ नि, बच्चा आफ्नो अभिभावकसँग गइहाल्छ नि, प्रहरीको जवाब थियो। अनि हुन्छ भन्यो। के भनेर बोलाउने बच्चालाई, आफूलाई त आफै बच्चा जस्तो लाग्छ, के भनेर बोलाउनु पर्छ थाहा छैन। प्रहरीले भन्यो, ल आऊ बाबु भनेर बोलाउनुहोस्। हुन्छ भनेर आऊ बाबु आऊ बाबु आऊ बाबु भनेर बोलाइयो। जब बच्चा आमातिर जान्छ, म चुप्प लाग्छु, सुस्त सुस्त बोल्छु, आऊ बाबु आऊ बाबुतिर लाग्छु। प्रहरी गाली गरेछ, ए जोडले बोल्नुहोस्, किन सुस्त बोलेको? अनि हुन्छ भनेर फेरि बोलाउनु। जब बच्चा आफूतिर आउँछ, मुटु धडकन बढ्दै जान्छ। बच्चा त्यति गर्दा गर्दै नजिकै आइसक्यो, 50 मिटरको दूरीमा आइसक्यो बच्चा। अब कहिले यता फल्टिङ गर्छ, कहिले उता फल्टिङ गर्छ, उता जान खोज्छ, खुसी लाग्छ, यता आउन लाग्छ, डर लाग्छ, आफै बच्चा जस्तो लाग्छ, कतै बच्चाको बाउ त भनिँदैन भन्ने डर पो छ। किन हेरेँ होला यो गाडीको यात्रामा उसलाई, किन हेर्नु पर्यो मलाई उसलाई, किन चिने जस्तो लाग्यो भने डर डर लागिरहेछ। त्यत्तिकैमा बच्चा अगाडि बढ्दैछ, बच्चा झ्याप पाएर मेरो खुट्टा हुनेर आइपुग्छ। म जस्तो झसङ झसङ भइरहेको हुन्छु। त्यत्तिकैमा जब बच्चा मेरो खुट्टा पक्र्दै उठेर मेरो घुँडामा हात ठ्याप्प राख्दै हुन्छ, म झसङ्ग हुन्छु, झसङ्ग हुन्छु अनि बिउजिन्छु। मेरो साथमा त केही पनि हुँदैन, न बच्चा हुन्छ, न बच्चाको न आमा हुन्छ, न प्रहरी, न भिडभाड, न केही हुन्छ त्यहाँ। मात्रै म एक्लो कोठाभित्र हुन्छु, बिस्तारामा पल्टेको हुन्छु, सपनामा पो रहेछु। बिउजिँदा खुसी लागेर आउँछ। यो यात्राको प्रेम, यो गाडीको प्रेम, अनौठो प्रेम। सोचे यस्तो कहिल्यै पनि नहोस् मेरो जिन्दगीमा, कहिल्यै नआओस् यो दिन भनेर। हस्त।